अर्पण गर्दछु। अब यो अर्जुन बाबुको घुम्दै फिर्दै नेपालतिरै जुन पुस्तकको र यसको रहस्यको बारेमा धेरै कुरो आइसकेको छ, त्यस कारण यो किताबको बारेमा म धेरै बोल्दिनँ। तर अब यो पुस्तकको भावनालाई, यसको परिपूर्तिको लागि केही व्यक्तिगत कुराहरू म यहाँ प्रस्तुत गर्दछु, जुन कुरो अहिलेसम्म इतिहासमा लेखिएको छैन, मान्छेले जानेको पनि छैन, जानेर पनि बिर्सिसकेका छन्। त्यस्ता व्यक्तिगत कुराहरू, ती व्यक्तिगत कुराहरू प्रवासमा पलायन भएका प्रवासीहरूले नेपालमा आएर साहित्यको, यहाँको प्रशासनको विकास गरेर नेपाललाई कसरी समृद्ध बनाएछ, ती व्यक्तिहरूको बारेमा मैले भन्न यहाँ चाहेको। र साझा प्रकाशनबाट प्रकाशित हुने पुस्तकहरूमा सबभन्दा बढी बिक्री हुने लीलबहादुर छेत्रीको बसाइँ र डोरबहादुर विष्टको सबै जातको फुलबारी। डोरबहादुर विष्टले नेपालीमा सबै जातको फुलबारी लेख्नुभयो, अङ्ग्रेजीमा पिपुल अफ नेपाल लेख्नुभयो। सबै टुरिस्ट त झोले त हुँदैन, नेपाल घुम्न आउने विद्वान पनि हुन्छन्, नेपाल के हो कसरी बुझ्ने त भने नेपालमा घुम्न आउने विदेशी विद्वानहरूले डोरबहादुर विष्टको पिपुल अफ नेपाल पढेर यहाँ आउने। अघि श्री 5 वीरेन्द्रको पालामा ती विद्वानहरूलाई उपहार के दिने त? डोरबहादुर विष्टको पिपुल अफ नेपाल उपहार दिने। त्यो कुरा पनि थियो, त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। र सबै जातको फुलबारी पिपुल अफ नेपाल पढ्दाखेरि नेपालको विभिन्न जात जातिको बारेमा थाहा पाइन्छ, बडो रमाइलो हुन्छ। र लीलबहादुर छेत्रीको बसाइँ उपन्यास पढ्दाखेरि कठोरभन्दा कठोर ढुङ्गाको मुटु भएका मान्छेको पनि मुटु गाँठो पर्छ, गला अवरुद्ध हुन्छ र आँखा रसाउँछ। किनभने बसाइँ त्यो उपन्यासमा नेपालीहरूको आफ्नो स्वदेश छोडेर प्रवासमा गएका कथा व्यथालाई राम्रोसँग सफलतापूर्वक चित्रण गरेको छ। त्यसो भएर सबभन्दा धेरै बिक्री हुने बसाइँ। त्यसपछि भक्तपुरका राजा रणजित मल्ल नेपाल छोडेर बनारस जाने बेलामा चन्द्रगिरीको डाँडामा नेपालतिर फर्केर देशभक्तिपूर्ण गीत गाएर आँखाभरि आँसु गरेर बनारसतिर गएका थिए। त्यस्तै मनबहादुर मुखियाको अनि देउराली रुन्छ। नेपालीहरूले कति देउराली, कति भन्ज्याङ, कति घाट, कति उकाली ओह्राली पार गरेर आफ्नो देशतिर फर्की फर्किकन विदेशमा पलायन भएको छ। त्यस कारणले लीलबहादुर छेत्रीको बसाइँ, मनबहादुर मुखियाको अनि देउराली रुन्छ, नेपालीहरूको विदेशको पलायनको कथा हो। अनि अगमसिंह गिरीले लेखे गीत नौलाखे तारा उदाए धरती र आकाश माझमा, प्रवासमा बसेका नेपालीहरूको पीडा। तर अब यो अर्जुन बाबुको घुम्दै फिर्दै नेपालतिरैमा त्यो प्रवासमा बसेकाहरू अब नेपालतिर फर्कनुपर्छ है, नेपालको समृद्धिको लागि नेपालतिर फर्कनुपर्छ, सुखम दुखम फर्कनुपर्छ भन्ने भावना दिन्छ, अभिप्रेरित गर्छ। र यो पुस्तकको अन्तर्वस्तु नै त्यही हो, उद्देश्य नै त्यही हो, रहस्य नै त्यही हो। र यसको लागि सरकारले पनि काम गर्नुपर्छ, व्यवस्था, देशको व्यवस्थाले पनि काम गर्नुपर्छ। भारतमा जवाहरलाल नेहरू थिए, पछि प्रधानमन्त्री भए। प्रधानमन्त्री हुनुभन्दा पहिले अङ्ग्रेजको विरुद्धमा आन्दोलन गर्ने। अहिले हामी महात्मा गान्धी भन्छौँ, महात्मा गान्धी त उहाँ अफ्रिकातिर आन्दोलन गर्दै थिए। तिमी अफ्रिकामा आन्दोलन गर्यो भने नेपाल आऊ, के अरे भारत आऊ भनेर जवाहरलाल नेहरूले भारतमा झिकाएको। भारतका राष्ट्रपति सर्वपल्ली राधाकृष्ण हिन्दी त बुझ्दो, तर हिन्दी बोल्न जान्दैन, अङ्ग्रेजी बोल्ने। इन्डियन फिलोसफी भन्ने किताब लेखेको छ भने विदेशमा थिए, जवाहरलाल नेहरूले बोलाए र भारतीय मूलका विदेशमा बसेका भारतीय विद्वानहरूलाई भारतमा बोलाएर अङ्ग्रेजको विरुद्धमा रणसङ्ग्राममा अभियानमा लगाएको जवाहरलाल नेहरूले। र नेपालमा भन्दा प्रवासमा दार्जिलिङमा नेपाली भाषा र साहित्यको विकास भएको थियो। र पण्डित जवाहरलाल नेहरूको सिको गरेर श्री 5 महेन्द्रले सुधपा, सूर्यविक्रम गेवाली, धरणीधर कोइराला, पारसमणि प्रधान र नेपालमा बोलाए। त्यतिखेर सूर्यविक्रम गेवाली वेस्ट बेङ्गाल गभर्मेन्टको एजुकेसन डिपार्टमेन्टको डाइरेक्टर हुनुहुन्थ्यो। राजाले बोलाएको हुनाले भारतीय नागरिकता त्यागेर डाइरेक्टरको चाहिँ पद त्यागेर नेपाल अनि सुविधा त केही पनि पाउने होइन, त्यहाँको डाइरेक्टर जस्तो, तर राजाले बोलाएको हुनाले यहाँ आए। अनि प्रज्ञा प्रतिष्ठानको कुलपति हुनुभयो, यहीँ बस्नुभयो। अनि धरणीधर कोइरालालाई टपक्कै टिपेर प्रज्ञा प्रतिष्ठानतिर ल्याउनु भएन राजा महेन्द्रले। किन भन्दाखेरि चन्द्र शमशेर महाराजको पालामा पिताजी कृष्णप्रसाद कोइराला र धरणीधर कोइरालाले देशको अवस्था यस्तो छ, जनताको अवस्था यस्तो छ भनेर जानकारी दिन चन्द्र शमशेरले भेट्न खोजे, तर शमशेरले भेट दिएन। अनि कृष्णप्रसाद कोइरालाले घेरो मात्रै भएको टोपी, कुम फाटेको भोटो, रातो माटोमा दरफोरिएको कछाड पोको पारेर तेरो जनताको चाहिँ रैतीको हालत यो छ भनेर चन्द्र शमशेरले पठाइदिए। धरणीधर कोइराला दार्जिलिङमा गएर देशभक्तिपूर्ण कविता जाग न जाग अब जाग लेखेर नैवेद्य ल नैवेद्य खा भनेर चन्द्र शमशेरले पठाइदिए। त काङ्ग्रेस कोइरालासँग सम्बन्धित भएको हुनाले फर्पिङमा पढाएर खाऊ गुरु भनेर फर्पिङमा होस्टेलमा बस्ने चाहिँ पढ्ने सुविधा झ्याप्पै यतापट्टि ल्याएन। त्यो श्री 5 महेन्द्रको डिप्लोमेसी। अनि पारसमणि प्रधान, अब हामीले के भन्छौँ भन्दाखेरि मोतीराम भट्टले भानुभक्तको रामायण छपाएपछि नेपाली भाषामा एउटा सग्लो ग्रन्थ आयो भनेर हामी गर्व गर्छौँ। तर मोतीराम भट्टले भानुभक्तको रामायण छपाउनुभन्दा अगाडि दार्जिलिङमा नेपाली भाषामा बाइबल छापिसकेको रहेछ। धर्माधर्मी धर्म नछोडिकन भन्ने हो भने नेपाली भाषाको सग्लो किताब दार्जिलिङबाट प्रकाशित भएको बाइबल त्यो एउटा प्रधानले प्रकाशित गरेको, अनुवाद गरेको रहेछ। बाइबल अनुवाद गर्ने त्यो प्रधानलाई अङ्ग्रेज बहादुरले राय बहादुर भनेर पद दिएर सम्मानका साथ राखे। पारसमणि प्रधान त काठमाडौँको लगन बहालको शाक्य रहेछ, तर लेख्छ प्रधान मान्छे जयमसी रहेछ। मान्छेले ट्र्याक छोड्यो भने आफ्नो अस्तित्व रहन सक्दैन। मलाई त राजाले बोलाए आए भने एउटा बाहुन धरणीधर कोइराला नेपालमा अडिन्छ, सूर्यविक्रम गेवाली एउटा छेत्री नेपालमा अडिन्छ, पारसमणि प्रधान किन अडेन भने लगन बहालमा उनी गए आफ्नो पुर्खा खोज्दै। शाक्यकै नाम थरमा रहिरहेको भए, शाक्यकै धर्ममा रहिरहेको भए लगन बहालका शाक्यहरूले बसलायो भनेको चाहिँ कपडा ओछ्याएर, रेड कार्पेट ओछ्याएर, धिमे बाजा बजाएर, खे सगुन दिएर, आइला सगुन दिएर कुलमा भित्र्याउँछ। लेख्छ प्रधान जय मसी बाया मसी भन्दै हामी जान्दैनौँ भनिदिएपछि डिप्रेसन ह्युमिलिएसन भएर फेरि दार्जिलिङ फर्किएको यो कथा व्यथा यस्तो छ। त्यसपछि लैनसिंह बाङदेल आउनुभयो। खोटाङको बाङदेलको राई रहेछ, लैनसिंह राई लेख्दैन, खोटाङको बाङदेलबाट गएको हुनाले लैनसिंह बाङदेल लेखे। मन उपन्यास कस्तो रमाइलो, हामीले ठिटो अवस्थामा पढ्थ्यौँ, रमाइलो पनि छ नरमाइलो पनि छ मन उपन्यास। तर नेपालमा आएपछि उहाँले मूर्तिकलाको ठुलो इतिहास लेख्नुभएको छ, नेपालीमा पनि लेख्नुभएको छ, अङ्ग्रेजीमा पनि लेख्नुभएको छ। लैनसिंह बाङदेलको त्यो किताब नपढेसम्म प्राचीन नेपाली मूर्तिकलाको रहस्य बुझ्न सकिँदैन। मान्छेको सेटिङ भन्छन् अहिले, र्याङरे ठ्याङ मिल्न पर्दो रहेछ। यहाँहरूले बडा महारानी ऐश्वर्यको हेयर स्टाइल देख्नुभयो होला नि, अहिले सम्झनुहोस् त, त्यतिखेर जुरो बनाउने चलन थियो, कस्तो हेयर स्टाइल। लैनसिंह बाङदेलको श्रीमती त नर्स रहेछ, बडा महारानी ऐश्वर्यको फेस डेकोरेसन गर्ने, फेसियल अनि हेयर स्टाइल बनाउने। हेर्नुहोस्, श्रीमती दरबारमा बसेर रानीको कपाल कोर्छ, श्रीमान चाहिँ प्रज्ञा प्रतिष्ठानमा बसेर कलम कोर्छ। कसै सेटिङ हो त्यहाँ, होइन? कसै सेटिङ हो? तपाईँलाई थाहा छ यो कुरा भने श्री लैनसिंह बाङ्देलको श्रीमती बडा महारानी आइसकेको कपाल कोर्ने हरि स्टाइल। त्यसपछि गोपाल योन्जन आउनुभयो। दार्जिलिङको चियाबारीमा जन्मेको, चियाबारीमा हुर्केको, बिए पढेको व्यक्ति, जागिर नखाइकन नेपाल आए। नेपालमा पनि जागिर खानु भएन। चेतन कार्की, कल्याण शेरचन, क्षेत्र गुरुङ, क्षेत्र गुरुङ त अहिले पनि हुनुहुन्छ, उहाँहरूको सङ्गतमा लागेर अनि नेपाली लोकगीतको अध्ययन, नेपाली लोकगीत गाउनेमा लाग्यो। Once upon a time Adhiraj Kumar Dhirendra, Colonel Bharat Gurung, IGP DB लामाको राज्य थियो यहाँ। अनि चेतन कार्कीको मार्फतबाट प्रहरीको कार्यक्रममा पटक पटक प्रस्तुत गरियो गोपाल योन्जन। उसको स्वर, उसको कला देखेर डिबी लामा प्रभावित भए। डिबी लामाले डाइरेक्ट इन्सपेक्टर दिन सक्थ्यो, दिएको पनि होला, त्यो उसले खाए। तर गोपाल योन्जनको श्रीमती रहेछ बडा स्मार्ट, नेपाल प्रहरीको म्यागजिन, अङ्ग्रेजीमा छापिने म्यागजिनको सम्पादन गर्ने, ब्याङ्कक जाने पत्रिका छाप्न। अहिले वसुन्धरामा डिबी लामाको घरको वारिपारी गोपाल योन्जनको घर। तर गोपाल योन्जन बिरामी हुनुभयो, दिल्ली लगे, डाक्टरले हुँदैन अब भनिदियो, हुँदैन, आइसियुमा राख्नुपर्छ। गोपाल योन्जनले के भने, म मरेपछि मेरो लासलाई दार्जिलिङ नलैजाऊ, नेपाल लैजाऊ भन्यो। दार्जिलिङ उसको मदरल्यान्ड, नेपाल उसको फादरल्यान्ड। त्यस्तो हो, घुम्दै फिर्दै नेपालतिरै भन्यो, आइसियुमा राखेको छ, हुँदैन भन्यो। नेपालमा ल्याउन पनि कठिन भयो, ल्याउन सक्थ्यो नि त, तर सास भएसम्म आस, आइसियुमा राखेको छ। अनि गोपाल योन्जनको छोरी रहेछ बडा स्मार्ट, कोपुण्डलगढी छेत्रीसँग बिहा भएको रहेछ, आइसियुमा राखेको छ, अब बाँच्ने चाहिँ आस छैन, तैपनि इष्टमित्रहरूको ले केही हुन्छ कि त्यहाँ गइदेऊ न दाइ भन्यो एकजनाले। म गएँ त्यहाँ कुपुण्डलमा गोपाल योन्जनको छोरीको घरमा, अनि केही धुप धुवार ताने माने गरेँ। मैले मेरो विज्ञापन गर्न खोजेको होइन, वास्तव कुरा भने। धुप धुवार ताने माने गरेपछि आइसियुमा राखेको मान्छे बक्रियो, आइसियुमा राखेको मान्छे बक्रियो। उनको अवस्था त निम्न लागेको बत्ती धिप्प बलेको जस्तो रहेछ। 15 दिन बाहिर ल्यायो, 15 दिनपछि फेरि आइसियुमा लगेर वहीँ दिवंगत हुनुभयो गोपाल योन्जन। म मरेपछि मेरो लासलाई दार्जिलिङ नलैजानु, नेपाल लानु। अनि श्रीपाँच महेन्द्रका 3 भाइ छोराहरू दार्जिलिङमा पढेका, छोराहरू भेट्ने एउटा न्यु प्रवासमा बसेका नेपालीहरूसँग भेटघाट। राजा आउँछ अरे दार्जिलिङ भनेपछि डुवर्सतिरका, सिलगढीतिरका, बङ्गालतिरका, आसामतिरका मान्छेहरू आए। अगमसिंह गिरीले रचना गरेको नौलाखे तारा उदायो धरती र आकाश बिचमा, अमर गुरुङ भर्खरको ठिटो रनननन काँसोको भाँडो रन्किएको जस्तो गीत गाएपछि सबै मान्छे रोए। श्रीपाद महेन्द्रको पनि आँखा रसायो, तिमी नेपाल आऊ है बाबु भने, आउन्न भन्छ, नेपाल आऊ है बाबु भन्दा आउन्न भन्छ। र श्रीपाद महेन्द्रको चाहिँ नि धनकुटा ओखलढुङ्गा सवारी हुँदाखेरि नेपाल फर्कने बेलामा एउटा गोठालो केटो, खुट्टामा चप्पल पनि नभएको, कटु लाग्यो, सेक्युरिटीको चाहिँ आँखा छलेर श्रीपाद महेन्द्रको खुट्टामा छाँद हाल्यो, म त राजासँग नेपाल जान्छु भन्छ। सेक्युरिटीले चाहिँ हप्की दबी, ए केही पनि नगर ल, ल्याए। रुक्माङ्गद कटुवालको कथा, प्रधान सेनापति फर्बिङमा पढाए, नेपालमा जागिर खाए, प्रधान सेनापति भए। प्रचण्डले कुलबहादुर खड्कालाई प्रधान सेनापति बनायो। अर्को प्रधान सेनापति भएपछि त बाल बाल सेनापति स्वतः खारिज हुनुपर्ने होइन। ल त कसरी को आउँदो रहेछ मेरो सामान्य भनेर प्रधान सेनापतिको कुर्सीमा ऊ बस्छ। प्रधान सेनापतिको नियुक्ति लिएर गएको कुलबहादुर खड्का छोड भन्न सक्दैन, अनि आफ्नो कोठा गएर थन्क्यो।
एउटा छेत्रीको केटो राजासँग चाहिँ नेपाल जान्छु भनेर खुट्टामा छाँद हाल्छ, एउटा गुरुङ चाहिँ नि अनि नेपाल जामै बाबु भन्दा म जान्न भन्छ। अनि पहिले के हो मानिन, पछि के हो जानिन भन्ने एउटा उखान छ नि। पछि त्यहाँ के के भयो, म नेपाल आउँछु भनेर बिन्ती पत्र चढाए राजाका, आउने भए आइज। सङ्गीत विशेषज्ञ भन्ने पद दिएर जिन्दगीभरि नेपाल प्रज्ञा प्रतिष्ठानको एउटा कोठामा सडाइदियो। नत्र त प्राज्ञ सदस्य हुन्थ्यो होला नि त, कुलपति उपकुलपति हुन्थ्यो होला नि। भनेको आगोको कोप, आइमाईको कोप र राजाको कोप बडा डरलाग्दो हुन्छ अरे, त्यसले मान्छेले भस्म बनाइदिन्छ। पछि बिन्ती पत्र चढा आए, उसको के मान सम्मान भएन। पछि गणतन्त्र आएपछि सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको अनि कुलपति हुनुभयो। अघि भर्खर हामीले चाहिँ राष्ट्रिय गान गायौँ, व्याकुल माइला ओमले राईले रचना गरेको सङ्गीत कसले भरे त? सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको कुलपति अनि अमर गुरुङले भरे। कुलपति भनेको राज्य मन्त्री सरह, उपकुलपति भनेको सहायक मन्त्री सरह, प्राज्ञ सदस्यहरू विशेष श्रेणी। अनि नेपाली सेनाले ब्रिगेडियरको फुली दिए, ब्रिगेडियर भनेको प्रथम श्रेणी, गए फुली लाउन। बैरागी काइलालाई निम्तो थियो, गएन, किन प्रोटोकल मिलेन। विशिष्ट श्रेणी पनि होइन, राज्य मन्त्री सरहको व्यक्ति प्रथम श्रेणीको फुली लाउन जान हुन्छ, बैरागी काइला जानु भएन। किन गएन त बैरागी काइला? साधारण लिम्बू त होइन, डबल सुब्बाको छोरा रे, डबल सुब्बा। डबल सुब्बा भनेको आफ्नो पहिल्यैदेखिको किपटको पनि सुब्बा, पछि राजा महेन्द्रको पालामा अमिनको चाहिँ सुब्बा पनि भएको रहेछ, डबल सुब्बा। अमिनको सुब्बा भयो चाहिँ झापा मोरङको चाहिँ धुलाबारी वृद्धामणको जग्गा त कति हो कति हो, स्याहारी नसक्ने जग्गा, डबल सुब्बाको छोरो बैरागी काइला। अनि श्रीपाँच महेन्द्रले राजमार्ग खोलाउँदाखेरिमा अब हजारौँ हजारौँ बिघामा चाहिँ 100-200 बिघा पऱ्यो होला। ए सुब्बा, तिम्रो यति धेरै जग्गा पर्यो, मुआवजा कति चाहियो भन्छ। ऊ पनि झन् के कम, जो धन सरकारको मलाई मुआवजा चाहिँदैन सरकार, यति मुआवजा चाहिन्छ सरकार भनेर हुन्छ त भन्थे, त्यस्ता हुन्छ त कति हुन्थ्यो कति हुन्थ्यो। उसले पनि जिउ धन सरकारको मलाई मुआवजा चाहिँदैन भने त्यस्ता स्वाभिमानी डबल सुब्बाका छोरा बैरागी काइला प्रोटोकल मिलेन, राज्य मन्त्री सरहको व्यक्ति त्यो चाहिँ नि प्रथम श्रेणीको ब्रिगेडियरको फुली लाउन जाने हो भनेर गएन। अनि बैरागी काइलाका दाई थिए भूपविक्रम नेवाङ, गिरिजा प्रधानमन्त्री हुँदाखेरि हाम्रो बाबुको पालामा यति बिघा छैन जग्गा त्यहाँ चाहिँ अधिग्रहणमा पऱ्यो, मुआवजा चाहियो भन्छ। 3 करोड रुपियाँ लिएको छ, बाउले थुकेको थुक चाट्ने भूपविक्रम नेवाङ 3 करोड रुपियाँ लिएको छ। त्यो 3 करोड रुपियाँ त्यो लिम्बूको गोजीमा पऱ्यो होला त? 1 करोड त सुजाता दरबारमा पस्यो होला, 1 करोड कता कता पस्यो होला बाजेहरूको खल्तीमा, मुस्किलले पऱ्यो 1 करोड। मान्छे त्यस्ता पनि हुन्छन्। त्यस्तै अब यो चाहिँ प्राज्ञिक क्षेत्रको कुरा। अब प्रशासनको क्षेत्रमा, प्रहरी क्षेत्रमा भन्यो भने प्रहरी क्षेत्रमा आदिवासी जनजाति भन्छन् अहिले मतवालीका लाइन छोकराहरू, PS Lama IGP, Rombahadur Thapa Magar IGP, Khadgajit Baral Magar IGP, Durlabh Kumar Thapa Magar IGP. तर दुर्लभ कुमार थापा मगरले एउटा छेत्रीनी बिहा गरेर चाहिँ अहिले छेत्री भन्न थालेको छ, तर दुर्लभ कुमार थापा मगर थापा। प्रहरी प्रशासनलाई उत्कृष्ट बनाएको छ। अब बालानन्द शर्मा अस्ति सुशीला कार्कीको प्रधानमन्त्रीमा रक्षा मन्त्री होइन परराष्ट्र मन्त्री हुनुभएको थियो नि, बर्मेली, उनको बाबु बर्माबाट आएको नि बर्मेली। अहिलेको प्रधान सेनापति सिग्देल पनि बर्मेली, त्यो पनि बुझ्नुहोस्। बर्माबाट आएर चाहिँ नेपालको चाहिँ सेना हाँकेको छ नि। राष्ट्रपति रामचन्द्र पौडेलको फोटो फालेर पृथ्वीनारायण शाहको फोटो टाँगेको छ अहिलेको सेनापतिले, त्यो बर्मेली हो। प्रवासबाट आएका व्यक्तिहरूले नेपालको साहित्यको पनि उन्नति गरेका छ, प्रहरी सेवाको पनि उन्नति गरेको छ, सेनाको पनि उन्नति गरेको छ। त्यस कारणले अब अहिले चाहिँ नि अस्ति भर्खर एक हप्ता अगाडि थाहा पाएँ, 25-26 वर्षको भोजपुरको नेवारको छोरा रहेछ, विदेशमा बसेको। अनि उसले आज पोडकास्ट नेपाल जानुहुन्न भन्ने चलाएको छ। उनका बा आमासँग मेरो भेट भयो। अनि मैले तपाईँको छोराले राम्रो काम गर्नुभयो रहेछ, मसँग पनि अन्तर्वार्ता लिन लगाइदिनुहोस् न, यहाँको भूगोल के हो, जनजीवन के हो, संस्कार के हो, संस्कृति के हो, मानसिकता, युवकहरूको मानसिकता अब नेपालतिर फर्कनुपर्छ भन्नेमा छ। अब कदरको लागि मैले यति कुरा व्यक्तिगत कुरा भने। यसबाट के थाहा पाउनु पर्यो भने मौका परेको बेलामा मौकाको फाइदा उठाउन सक्नुपर्छ भने एउटा छेत्रीको केटो गोठालो म राजासँग जान्छु भनेर छात मारेर आउँछ, एउटा गुरुङको ठिटो जान्न भन्छ। मौकाको फाइदा उठाउन सके त फाइदा उठाउन सकेन। त्यसैले स्वाभिमान पनि हामीमा हुनुपर्छ। तर जे भए पनि प्रवासमा बसेका नेपालीहरू प्रवासलाई छोडेर सुखम दुःखम नेपालमा आएर उयो अर्जुन कुमार गुरुङले जस्तै नेपालमा बस्ने, यस्तै साहित्यहरू लेख्ने, प्रेरणा दिने, त्यसको काम हामी सबैले गर्नुपर्छ। हाम्रो कर्तव्य त्यो हो। र कुरा अलिकति अकबरी खोर्सानीको जस्तो कुरा आयो, किनभने सुतेर बसिरहेको मान्छेलाई अकबरी खोर्सानीको अचार दिएपछि टाठिन्छ नि त। नेपालकाहरूले पनि नेपाललाई कसरी समृद्ध बनाउने भन्नेतिर अग्रसर हौँ र सबैको जय कल्याण होस्।